विराटनगर महानगरपालिकाको 19वटा वडामध्ये विराटनगर 12लाई बखरी नामले चिनिन्छ। यो महानगरको दक्षिणी पश्चिम वडा हो। यस वडाको पश्चिममा केसलिया खोला, उत्तरमा वडा नम्बर 11 र पूर्वमा 13 र दक्षिणमा वडा नम्बर 16 पर्दछ। यो वडा पूर्व पश्चिम रोडसेस चोकदेखि केसलिया खोलासम्म करिब 4 किलोमिटर क्षेत्रफलमा र उत्तर दक्षिण पञ्चमुखी चोकदेखि तालिम केन्द्रको सीमासम्म 3.5 किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस वडाको उत्तरी पूर्वी भागमा बाक्लो बसोबास छ भने पश्चिमतर्फ पातलो बस्तीसहित हरियाली कृषि क्षेत्र छ। यस वडामा पर्याप्त कृषि योग्य जमिन छ भने बहुसंख्यक स्थानीय कृषि पेसामा आश्रित रहेका छन्। यस वडाका कृषि योग्य जग्गाहरूमा धानको राम्रो उब्जनी हुने गरेको छ भने गहुँ, मकै, तोरी, उखु र सागसब्जी पनि राम्रो उब्जनी हुने गरेको विराटनगर वडा नम्बर 12 को त्यो विशेषता हो। विराटनगर महानगरपालिका वडा नम्बर 12 पछिल्ला वर्षमा तीव्र सहरीकरण हुँदै गएको वडाका रूपमा परिचित पनि बन्दै गएको छ। यस आवासीय बस्ती विस्तार, सडक स्तरोन्नति, नाला निर्माण, शिक्षा तथा खानेपानी क्षेत्रमा विभिन्न विकास निर्माणका कामहरू भइरहेका छन्। तर ढल व्यवस्थापन, सडक मर्मत तथा अव्यवस्थित सहरी विकास अझै पनि चुनौतीका रूपमा रहेको स्थानीय बासिन्दाहरूको भनाइ छ। महानगरपालिकाको तथ्याङ्क अनुसार वडा नम्बर 12 को जनसङ्ख्या करिब 19,600 जना रहेका छन्। यो क्षेत्र मिश्रित आवासीय क्षेत्रको रूपमा विकसित हुँदै गएको छ। मध्यवर्गीय परिवार, व्यवसायी, मजदुर तथा नयाँ बसोबास गर्ने नागरिकहरूको सङ्ख्या बढ्दो क्रम रहेको छ। पछिल्ला वर्षहरूमा वडा नम्बर 12मा कालोपत्रे, सडक विस्तार, ढल तथा नाला निर्माण, टोल भित्री सडक स्तरोन्नति तथा खानेपानी लाइन विस्तारका काम भएका छन्। वडाले पछिल्ला दिनहरूमा वडावासीको कामहरूलाई प्राथमिकतामा राखेर काम गरेको वडामा भेटिएका विराटनगर 12का स्थानीय वडावासी हरिप्रसाद भट्टराई बताउनुहुन्छ। वडामा आउँदा कहिलेकाहीँ प्राविधिक कारणले ढिलाइ हुने गरेको भट्टराईको भनाइ छ। तथापि समग्र रूपमा वडाबाट प्रवाह हुने सेवाहरू चुस्त दुरुस्त रहेको बताउँदै सेवामा सन्तुष्टि नै भएको उहाँको भनाइ छ।
यो वडाले दिने काम सेवामा सन्तुष्ट छौँ। तर अहिले चाहिँ के अरे भने अहिले यो आर्थिक वर्षको अन्तिममा हामीले चाहिँ जति निर्माण कामहरू गऱ्यौँ, अब चाहिँ के अरे भने भवन बनाउनेहरू चाहिँ के अरे भने मार्बल लगाउने चाहिँ फिनिसिङ गर्ने सबै कामहरू गरिसक्यौँ। तर यो सिस्टम नचलेर हामीले चाहिँ के अरे भनौँ न हामीले चाहिँ के अरे रनिङ बिलको पैसा पायौँ न के अरे भनौँ सबै चुक्ता पैसा पायौँ। यसमा चाहिँ हामीले धेरै चाहिँ के अरे भनौँ अप्ठ्यारो अनुभव गरिराखेका छौँ। र नभए अब दिने यहाँको कर्मचारी अथवा चाहिँ के अरे जनप्रतिनिधिहरूले दिने सेवा हामीलाई चुस्त दुरुस्त एकदम पुरा पारदर्शी एकदम हामी सन्तुष्ट छौँ, असन्तुष्ट छैनौँ। काहीँ विकास निर्माण पुगेन, यहाँ पुगेन पुगेन भनेर असन्तुष्टि जनाउनु आफ्नो ठाउँमा हो। जहाँ भएको काम छ कामप्रति चाहिँ हामी सन्तुष्ट छौँ।
यद्यपि विकास निर्माणका कामप्रति स्थानीय असन्तुष्टि पनि देखिएका छन्। कतिपय भित्री गल्लीहरूका सडकहरू भरपर्दो निर्माण नभएका कारण कतिपयले वडाको कामप्रति असन्तुष्टि पनि गरिरहेका छन्।
बाटो बढ़िया चाही, रोड नाला क्लियर चाही, रोड नाला चाही, रोड नाला बनना चाही जल्दी। मंदिर जे छै घर के छाव में मंदिर छै, मंदिर नहीं भए रहल छै। आ रोड नाला हमरा आरके जल्दी चाही, जल्दी इएह आवश्यक छै। आ 15 साल से इएह कहि रहल छै, कोई नहीं सुनवाई करल छै नेता सब।
गाड़ियो नहि आबै छै टोलमे, तऽ ई टोलके कोनो अथी छै, वैल्यू छै?
तब एकटा कोनो इमरजेंसी एतै तऽ कोई गाड़ी नहीं आबै छै।
विराटनगर 12 मंगलबारे पश्चिम महलनुवादेखि सम्पन्न बस्ती जाने बाटोको समस्या भएका कारण उनीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। तर त्यसको लागि भने कोशी प्रदेश सरकारले 29 करोड बजेट छुटाएको थियो, तर प्राविधिक कारणले भने अहिलेसम्म काम भने अगाडि बढ्न सकेको छैन। यसको लागि भने वडाका जनप्रतिनिधिहरूले भने प्रदेश सरकारलाई घचघच्याइरहेका छन्। त्यसैगरी वडाले शिक्षा क्षेत्रमा सामुदायिक विद्यालय सुधार, शिक्षक व्यवस्थापन तथा भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको जनाएको छ। हाल सो वडामा 3वटा सामुदायिक विद्यालय रहेका छन्, जस अन्तर्गत श्री बखरी आधारभूत विद्यालय, श्री जनता आधारभूत विद्यालय र श्री जनता बाल कल्याण आधारभूत विद्यालय रहेका छन्। वडाले हरेक वर्ष 2,90,000 शैक्षिक सुधार अनुदान पनि दिँदै आएको छ। विद्यालयको शैक्षिक वातावरण राम्रो भए तापनि विद्यार्थीहरू विपन्न समुदाय क्षेत्रका भएका कारण विद्यार्थीहरू विद्यालयसम्म पुग्ने गरेका छैनन्। तर विद्यालयका शिक्षक शिक्षिकाहरूले भने बस्ती बस्तीमा पुगेर विद्यार्थीहरूलाई स्कुलसम्म ल्याउने प्रयास पनि गरिरहेका छन्।
स्वास्थ्य तथा सरसफाइतर्फ पनि महानगरपालिकाले खुला दिशामुक्त अभियान अन्तर्गत सरसफाई सचेतना, ढल व्यवस्थापन तथा खानेपानी पूर्वाधारमा लगानी गरिरहेको जनाएको छ। तर स्थानीय बासिन्दाहरूले वर्षायाममा डुबान र फोहोर व्यवस्थापन अझै मुख्य समस्याको रूपमा रहेको बताएका छन्। वाडा कार्यालयमा स्थानीय वाडावासीहरूको लागि स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र पनि रहेको छ। स्वास्थ्य केन्द्रको लागि भौतिक संरचनाको निम्ति 4 लाख बजेट पनि छुटाएको छ। त्यो सँगै वाडामा चोरी तथा अपराधजन्य घटनाको निगरानीको लागि बखरे चौकीसँग समन्वय गरेर सीसी क्यामेराको पनि व्यवस्थापन हुँदै आएको छ। वाडा कार्यालयले सामाजिक सुरक्षा, भत्ता वितरण, सिफारिस सेवा, सडक तथा नाला योजना सञ्चालन, टोल विकास समितिसँग समन्वय तथा विपन्न परिवारलाई सहायताको जस्ता काम गरिरहेको स्थानीयवासीहरूको भनाइ छ। स्थानीय बासिन्दाहरूका अनुसार पछिल्ला वर्षहरूमा सडक, बत्ती, खानेपानी तथा आवागमनको सुविधा पहिलेभन्दा सहज भएको छ। वाडा कार्यालयबाट सेवा लिन पनि सहज भएको उनीहरूको भनाइ छ। वडा नम्बर 12 मा सहरी विस्तार हुँदै गएपछि बिजुलीका पोलहरू पनि विस्तार हुँदै गएका छन्। अहिले सो वडामा 2400वटा बिजुलीका पोलहरू रहेका छन्, जसमा अहिले 300 जति पोलहरूमा ओटो तार जडान गर्न बाँकी रहेको वडा कार्यालयले जनाएको छ। फोहोर व्यवस्थापन, सडक मर्मत तथा पार्क एवं खुला क्षेत्रको अभाव देखिएको छ। तर यसका लागि भने व्यवस्थित पार्क निर्माण तथा खुला व्यायामशालाको लागि 2 स्थानमा राखेको छ, जहाँ स्थानीयवासीहरूले त्यसलाई सदुपयोग गर्दै पनि आइरहेका छन्। वडाले थोरै बजेटमा सकेको कामहरू भने गरिरहेको वडा सदस्य कुशेश्वर राजवंशी बताउनुहुन्छ।
विराटनगर महानगरपालिकाका यो स्लिम बजेट जम्मा 2 करोड 38 लाख रुपियाँ विनियोजन गरिएको हुन्छ। जसमध्येमा यो बजेट मध्येमा हामीले 1 देखि 1.5 करोडसम्मको हामी भौतिक पूर्वाधारहरूमा हामी लगानी गर्छौँ, जसमध्येमा बाटो घाटो, नाला, सर सफाइ होइन। त्यसपछि हामीले त्यसपछिको कुरा मध्येमा बिजुली बत्ती, त्यसपछि हामीले शिक्षा स्वास्थ्यहरूमा हामी लगानी गर्छौँ। यो लगानी गरेको अनुसारमा पैसा हेर्दाखेरि 2 करोड 39 लाख रुपियाँ मध्येमा हामी कति काम गर्न सक्छौँ। र यो वडा हेर्दाखेरि 12 नम्बर वडा सानो वडा देखिन्छ, तर अहिलेको यहाँका जनसङ्ख्यादेखि लिएर पूर्वाधार के अरे तपाईँको भौगोलिक हेर्दाखेरि पनि हामी एकदमै यो विराटनगर महानगरपालिकाको तेस्रो वडामा हामी भूगोलको हिसाबले हामी पर्छौँ। यो भूगोलमा तपाईँ देखिराख्नु भएको छ, यही पञ्चमुखी चौकदेखि लिएर हाम्रो तालिम केन्द्रसम्मको बाटोको सीमा लगभग लगभग तपाईँको 4.5 देखि 5 किलोमिटरको उत्तर दक्षिण पूर्व पश्चिमको हाम्रो यो भूगोल बनिएको वडा नम्बर 12 हो। अहिलेसम्म हामीले जहाँसम्म सक्दो प्रयास हामी चाहेका छौँ कि यो धुलो मुक्त र हिलो मुक्त होस् र सके बमोजिम हामी कालो पिचमा उहाँहरूलाई आफ्ना यहाँका वडावासीहरूलाई हामी हिँडाउँ। तर वर्तमान हामीसँग बजेट सानो भएको कारणले गर्दाखेरि, स्लिम बजेट एकदम भएको कारणले गर्दाखेरि यहाँका चाहना बजेट छ सानो, चाहना छ धेरै, त्यसले गर्दाखेरि हामी वडावासीहरूलाई पनि धेरै कुराहरूको पनि हामी उहाँहरूसँगको चाहना पुरा गर्न सकिरहेका छैनौँ।
त्यसैगरी वडा नम्बर 12 का महिलाहरूलाई पनि सिपमूलक तालिम प्रदान गरी आत्मनिर्भर बनाई क्षमता अभिवृद्धि गराउने काम पनि गरिरहेको राजवंशीको भनाइ छ। हुन त वडामा तीव्र रूपमा विकसित हुँदै गएको विराटनगर महानगरपालिका वडा नम्बर 12 मा पूर्वाधार विकासले गति लिए पनि दीर्घकालीन ढल व्यवस्थापन, गुणस्तरीय सडक निर्माण तथा व्यवस्थित सहरी योजना अहिलेको मुख्य आवश्यकता बनेको छ। महानगरपालिकाले बजेट तथा योजनामा प्राथमिकतामा दिए पनि कार्यान्वयनको गति, गुणस्तरमा अझ सुधार आवश्यक रहेको नागरिकहरूको भनाइ छ।